जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत्कृपातु ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब अध्याय 4 देखि अगाडिको कथा प्रस्तुत गरिँदैछ। अध्याय 4, महर्षि वेदव्यासको असन्तोष। शौनक सुतसँग सोध्नुहुन्छ, हे सुतजी, श्रीमद्भागवतको कथा कुन युगमा, कुन स्थानमा र कुन प्रयोजनका निमित्त भयो? श्रीकृष्ण द्वैपायनले कसको प्रेरणाले यस पुराणको रचना गर्नुभयो? शत्रुद्वारा पनि प्रशंसित एवं सम्मानित महाराज परीक्षितले किन राज्य लक्ष्मीको त्याग गर्नुभयो? अर्थात् पाण्डव वंशको गौरव बढाउने परीक्षित सम्पूर्ण राजकाज त्यागेर गङ्गा तटमा मृत्युपर्यन्त अनसन व्रत लिएर किन बस्नुभयो? गृहस्थीहरूका घरमा एउटी गाई दुहन लाग्ने समय मात्र रहने शुकदेव स्वामीको परीक्षितसँग कसरी भेट भयो र कसरी त्यहाँ रोकिएर शुकदेवले भागवत कथा सुनाउने कुरालाई स्वीकार गर्नुभयो? पहिलो प्रश्नको उत्तर दिने क्रममा सुतजीले भन्नुभयो, कलियुग आएपछि परिस्थिति धर्म विपरीत हुन थाल्यो। यो देखेर भगवान विष्णुकै अंशावतार वेदव्यासले लोक कल्याणका निमित्त यज्ञहरूको विस्तार गर्ने उद्देश्यले वेदलाई चार भागमा विभाजन गर्नुभयो। व्यासद्वारा ऋक, यजु, साम र अथर्व यी चार वेदको विभाजन भयो। इतिहास र पुराणलाई पाँचौं वेद भनिन्छ। त्यस्तै स्त्री, शूद्र र पतित द्विजातिका निमित्त महाभारतको रचना गर्नुभयो। त्यति गरेपछि पनि उहाँको मन खिन्न भयो। सरस्वती नदीको पवित्र तटमा बसेर व्यासले मनमा नै तर्क गर्नुभयो, अवश्य पनि मैले आजसम्म त्यस्तो धर्मको निरूपण गरेको छैन जुन भगवानका लागि प्रिय हुन्छ। मेरो अपूर्णताको कारण यही हुनुपर्दछ। यसरी खिन्न भइरहेकै अवस्थामा देवर्षि नारद त्यहाँ आइपुग्नुभयो। व्यासले नारदलाई विधिपूर्वक पूजा गर्नुभयो भन्ने सम्मको प्रसङ्ग चौथो अध्यायबाट। अब पाँचौं अध्याय, भगवानको यश कीर्तनको महिमा र नारदको पूर्वचरित्र। नारदले व्यासलाई सोध्नुभयो, के तपाईँको शरीर र मन दुवै आफूले गरेको कर्मबाट सन्तुष्ट छन्? हे व्यासजी, यदि धेरै ग्रन्थको रचना गरेर पनि तपाईँ किन शोक गरिरहनु भएको छ? यो सुनेपछि व्यासले भन्नुभयो, मेरो हृदय सन्तुष्ट छैन। हजुरले भनेको कुरा ठिक हो। गुरुदेव, हजुर सबै गोपनीय रहस्य जान्नुहुन्छ। यो सुनेर नारदले भन्नुभयो, न यद वचश्चित्रपदं हरेर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचित् तद्वायसं तीर्थमुशन्ति मानवा तद्वायसं तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्त्युशिक्षयाः। जुन वाणीले जगतलाई पवित्र पार्ने भगवान श्रीकृष्णको यश गान कहिले गर्दैन, त्यो कागका निमित्त उच्छिष्ट वस्तु फ्याँक्ने स्थान समान अपवित्र हुन्छ। मानसरोवरको कमल वनमा विहार गर्ने हाँस जस्तै ब्रह्मधाममा विहार गर्ने भगवत भक्त परमहंस कहिल्यै त्यस्तो वाणीमा रमण गर्दैनन्। व्यासदेव हजुरले अझसम्म भगवानको निर्मल यशको गुणगान गर्नु भएन, भगवान श्रीकृष्णको महिमाको निरूपण गर्नु भएन, त्यसैले यस्तो अशान्ति भएको हो। इदं हि पुंसस्तपसः श्रुतस्य वा सुष्ठस्य सूक्तस्य च बुद्धिदत्तयोः अविच्युतोऽर्थः कविभिर्निरूपितो यदुत्तम श्लोक गुणानुवर्णनम्। विद्वानहरूले यस कुराको निरूपण गरेका छन् कि मनुष्यको तपस्या, वेदाध्ययन, यज्ञानुष्ठान, स्वाध्याय, ज्ञान र दानको एकमात्र प्रयोजन यो छ कि पुण्यकृति भएका भगवान श्रीकृष्णका गुण र लीलाहरूको वर्णन गरियोस्। हालसम्मका व्यासका रचना ज्ञान र वैराग्ययुक्त भएका र भक्तिपरक रचना नभएको कुरा गर्दै नारदले उहाँलाई श्रीमद्भागवत महापुराणको रचना गर्ने सुझाव दिनुभयो। तत्पश्चात नारदले आफ्नो पूर्वजन्मको कथा सुनाउन थाल्नुभयो। उहाँले आफू पूर्वजन्ममा वेदज्ञ ब्राह्मणका घरमा बस्ने दासीबाट जन्मेको कुरा बताउनुभयो।
नारद भन्नुहुन्छ, मेरो स्वभाव मुनिलाई मन परेको हुँदा मलाई सेवक बनाउने अनुग्रह गर्नुभयो। उहाँको अनुमति लिएर मैले भाँडामा लागेको जुठो वस्तु खाएँ। यसबाट मेरा सारा पाप नष्ट भए र हृदय शुद्ध भयो। भगवानप्रति भक्तिभाव पनि बढ्यो भन्ने सम्मको प्रसङ्ग पाँचौँ अध्यायबाट। छैठौँ अध्याय नारदको पूर्व चरित्रको शेष भाग। सूत पौराणिक भन्नुहुन्छ, हे शौनक, देवर्षि नारदको जन्म र साधनाको प्रसङ्ग सुनेपछि सत्यवती नन्दन व्यासले पुनः प्रश्न गर्नुभयो। व्यास भन्नुहुन्छ, हे देवर्षि, उपदेश गर्ने महात्मा गएपछि हजुरले के गर्नुभयो? हजुरको शेष जीवन कसरी बित्यो र आफ्नो शरीरलाई कसरी त्याग्नुभयो? कालले सबै वस्तुलाई नष्ट गर्दछ, तर पूर्वकल्पको स्मृति हजुरमा कसरी रह्यो? उपर्युक्त प्रश्नको उत्तर दिँदै नारदले उपदेश गर्ने महात्मा गएपछि आफ्नो जीवनको शेष भाग घटनाहरू बताउन थाल्नुभयो। शेष भागका घटनाहरू बताउन थाल्नुभयो। नारद भन्नुहुन्छ, म 5 वर्षको छँदा मेरी आमा गाई दुहुन घर बाहिर जानुभएको अवस्थामा सर्पले डसेर मर्नुभयो। त्यस घटनालाई भगवानकै लीला र अनुग्रह सम्झी म उत्तरतर्फ लागेँ। त्यस क्षेत्रको प्राकृतिक सौन्दर्य विचित्रको थियो। पर्वत, वन, वाटिका, तलाउको शोभाले म आकर्षित भएँ। हिँड्दा हिँड्दै म थकित भएछु। भोक प्यासले ग्रस्त भएँ। नदीमा स्नान गरी जलपान र आचमन गरेँ। थकाइ अलिक कम भयो। मैले स्नान आदि गरेर भगवानको याद गर्न थालेँ। महात्माको उपदेश अनुसार हृदयवासी भगवानलाई मैले सम्झेँ र स्वरूपको ध्यान गरेँ। हृदयमै प्रभुको दर्शन पाएँ। मेरो शोक शान्त पार्दै भगवानले मधुर वाणीद्वारा भन्नुभयो, यस जन्ममा मेरो प्रत्यक्ष दर्शन पाउँदैनौ, किनकि तिम्रो वासना पूर्ण रूपमा शान्त भएको छैन। भगवानकै कृपाले मेरो हृदय शुद्ध भयो, आसक्ति हट्यो र म श्रीकृष्ण परायण भएँ। मेरो मृत्युको समय पनि आयो। 1000 चतुर्युग बितेपछि ब्रह्मालाई सृष्टि गर्ने इच्छा भयो र म मरीचि आदि ऋषिहरूका साथ प्रकट भएँ। त्यति बेलादेखि नै म वैकुण्ठ र तिनै लोकमा कुनै रोकटोक बिना भगवानको गुणगान गर्दै घुम्दछु। जब मैले प्रभुका लीलाहरू गाउन थाल्दछु, उहाँ मेरा हृदयमा तुरन्त आउनुहुन्छ। विषय भोगको कामनाले आतुर भएका व्यक्तिका निमित्त भगवानका लीलाहरूको कीर्तन संसार रूपी सागर पार गर्ने जहाज हो। व्यासदेव, मेरो अनुभव यस्तो छ। तपाईँको असन्तुष्टिको कारण मैले बताएँ। यस्तो उपदेश गरी नारद जानुभयो। नारद धन्य हुनुहुन्छ जसले भगवानको कीर्तिलाई आफ्नो वीणाद्वारा गाएर आफू आनन्दित रहनका साथै तिनै तापद्वारा तप्त जगतलाई समेत आनन्दित तुल्याउनुहुन्छ भन्ने सम्मको प्रसङ्ग छैठौँ अध्यायबाट। सातौँ अध्याय द्रौपदी पुत्र वध र अश्वत्थामाको मानमर्दन। परीक्षितले राज्य लक्ष्मीलाई किन त्याग गर्नुभयो भन्ने प्रश्नको उत्तरमा सुतजी भन्नुहुन्छ, आफ्ना मित्र दुर्योधनको जाँग भाँचिएपछि अश्वत्थामा रिसाएर पाण्डवहरूको प्रतिशोध लिने विचार गरी सुतिरहेका 5 द्रौपदी पुत्रका शिरछेदन गरे। द्रौपदी पुत्र शोकले पागल जस्तै भइन्। भीम र अर्जुन अश्वत्थामालाई समात्न दौडे। अर्जुनले द्रौपदीलाई अश्वत्थामाको शिर काटेर ल्याइदिने प्रतिज्ञा गर्दै सान्त्वना दिए। अश्वत्थामा अत्यन्त भयभीत भएर ब्रह्मास्त्र छोडे। प्रलयको स्थिति उत्पन्न भयो। श्रीकृष्णकै सल्लाह अनुरूप अर्जुनले पनि ब्रह्मास्त्र छोडे, तर त्यो शान्त भएन। गुरुपुत्रलाई पशुलाई जस्तै बाँधी द्रौपदीका समीपमा ल्याए। गुरुपुत्र भएकाले द्रौपदीलाई दया लाग्यो र उनले अश्वत्थामालाई छोडिदिने सुझाव दिइन्। शिरको मणि झिकी निस्तेज पारेर उनलाई छोडिदिए। तत्पश्चात पाण्डवहरूले मरेका पुत्रहरूको संस्कार गरे। शौनकले सोध्नुभयो, हे सुतजी, सर्वज्ञ तथा सर्वशक्तिमान व्यासले नारदको उपदेश सुनेपछि के गर्नुभयो? सुतले भन्नुभयो, सरस्वती नदीको पश्चिम तटमा सम्याप्रास नाम गरेको आश्रम छ। त्यहाँ ऋषिहरूको यज्ञ चल्दछ। त्यसको चारैतिर बयरको सुन्दर वन छ। आफ्नो त्यस आश्रममा बसेर व्यासले आचमन गरी मनलाई एकाग्र बनाउनुभयो। भगवानको भक्ति गरेपछि कृपादृष्टि प्राप्त भयो। व्यासले परमहंसहरूको संहिताका रूपमा रहेको श्रीमद्भागवतको रचना गर्नुभयो। यसको श्रवणले मात्र श्रीकृष्णमा प्रेममयी भक्ति उत्पन्न हुन्छ।
यसद्वारा जीवका शोक, मोह र भय सबै नष्ट हुन्छन्। यसरी व्यासले श्रीमद्भागवत संहिताको रचना गरी आफ्ना निवृत्तिपरायण पुत्र शुकदेवलाई पढाउनुभयो। शौनकले सोध्नुभयो, श्री शुकदेवलाई कुनै पनि वस्तुको अपेक्षा छैन, किनकि उहाँ सधैँ आत्मामा रमण गर्नुहुन्छ। यस्तो अवस्था हुँदाहुँदै पनि किन उहाँले भागवतको अध्ययन गर्नुभयो? सुतले भन्नुभयो, भगवानका गुणहरूले व्यासपुत्र शुकदेवको हृदयलाई खिच्यो र उहाँले यस विशाल ग्रन्थको अध्ययन गर्नुभयो भन्ने सम्मको प्रसङ्ग सातौं अध्यायबाट। अध्याय 8, गर्भमा परीक्षितको रक्षा, कुन्तीद्वारा भगवानको स्तुति र युधिष्ठिरको शोक। सुत भन्नुहुन्छ, हे शौनक, त्यसपछि युधिष्ठिर, द्रौपदी आदि सबैले युद्धमा मरेका सबै व्यक्तिहरूको अन्तिम संस्कार गरेर अञ्जलि दिएपछि भगवानका चरणकमलको धुलोले पवित्र भएको गङ्गाजलमा स्नान गरे। भगवान कृष्णले चिन्तामग्न भएका सबैलाई सम्झाउनुभयो। युधिष्ठिरको अश्वमेध यज्ञ सम्पन्न गराउनुभयो। सोही अवस्था अवसरमा भयभीत भएर दौड्दै आएकी उत्तरालाई प्रभुले देख्नुभयो। हे नाथ, हे देवदेव, मेरो रक्षा गर्नुहोस् भन्दै उत्तरा शरणमा परेपछि सुदर्शन चक्रले गर्भको रक्षा गर्नुभयो। पाण्डवहरूको पनि प्रभुले रक्षा गर्नुभयो। कुन्तीले भगवानको स्तुति गर्नुभयो, जसको महत्त्वपूर्ण अंश निम्न छ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। विपदः सन्तु नः शाश्वत तत्र तत्र जगद्गुरो भवतु दर्शनं यत् स्यात् पुनर्भव दर्शनम्। हे जगद्गुरु, हजुरको दर्शन दिलाउन सक्ने विपत्तिलाई पनि म श्रेष्ठ मान्दछु, किनभने विपत्ति परेका बेलामा हजुरको दर्शन प्राप्त गर्न सकिन्छ। धनी पुरुषले हजुरको स्मरण गर्दैनन्। यदुकुलको कीर्तिका निमित्त तथा भूभार हरण गर्नका निमित्त अजन्मा हजुरले अवतार लिनुभयो। हजुरमा मेरो अटल भक्ति रहोस्। आफ्नी फुफू कुन्तीको यस्तो स्तुति सुनेर कृष्ण मन्द मन्द हाँस्नुभयो। महायुद्धमा धेरैजनाको नाश भएको कुरा सम्झेर मेरो कसरी मुक्ति होला, यज्ञद्वारा पनि म शुद्ध हुन सक्दिनँ कि भन्ने कुराप्रति चिन्ता गर्दै राजा युधिष्ठिर अत्यन्त खिन्न हुनुभयो भन्ने सम्मको प्रसङ्ग आठौँ अध्यायबाट। अध्याय 9। युधिष्ठिर भाइहरूसहित भीष्म पितामहलाई भेट्न जानु र श्रीकृष्णको स्तुति गर्दै भीष्मको प्राण त्याग। सुत भन्नुहुन्छ, पाण्डव ऋषिमुनिलाई साथमा लिएर श्रीकृष्ण भीष्म पितामहलाई भेट्न जानुभयो। भीष्मले राजधर्म, मानव धर्म आदि सबै पाण्डवहरूलाई बताउनुभयो। भीष्मले आफूले प्राण त्याग नगर्दासम्म श्रीकृष्णलाई त्यहीँ रहन अनुरोध गर्नुभयो। श्रीकृष्णको सुन्दर स्तुति गर्दै श्रीकृष्णको रूप हेरी भीष्मले प्राणलाई प्रभुमै मिलाउनुभयो। उता देवताहरूले पुष्पवृष्टि गरे। सुत भन्नुहुन्छ, महाराज युधिष्ठिर प्रजाद्रोहको डरले भयभीत भए। सबै धर्मको ज्ञान प्राप्त गर्ने इच्छा लिएर उनले कुरुक्षेत्रको यात्रा गरे, जहाँ भीष्म सरशय्यामा रहनुभएको थियो। त्यस अवसरमा अनेकौं ऋषिहरू भरतवंशीका गौरवका रूपमा रहेका भीष्म पितामहलाई भेट्न आउनुभयो। त्यहाँ ब्रह्मर्षि, देवर्षि तथा राजर्षिहरूको उपस्थिति रह्यो। भीष्मले पनि सबैको यथोचित स्वागत गर्नुभयो। भीष्मले जगदीश्वर श्रीकृष्णको पूजा गर्नुभयो। पाण्डवलाई देखेर भीष्म भन्नुहुन्छ, धर्मपुत्रहरू, तिमीहरू यस्तो कष्ट भोग्न योग्य थिएनौ, तर यो सबै प्रभुको लीला हो। नत्र भने साक्षात् धर्मपुत्र राजा युधिष्ठिर, गदाधारी भीम र धनुर्धारी अर्जुन साथमा गाण्डीव धनु रहेको छ र स्वयं श्रीकृष्ण सुहृदका रूपमा रहनुभएको छ भने तिमीहरूलाई यत्रो विपत्ति आउने नै थिएन। श्रीकृष्ण काल रूप हुनुहुन्छ। प्रभुले के के गर्न चाहनुहुन्छ त्यही नै हुन्छ। श्रीकृष्ण साक्षात् परब्रह्म हुनुहुन्छ। उहाँको महिमा शङ्कर, नारद, कपिल आदिले मात्र जान्नुहुन्छ। यस्ता परब्रह्मले मलाई दर्शन दिनुभयो। यही अवसरमा म प्राण त्याग गर्नेछु। यति भन्दै भीष्मले निवृत्ति र प्रवृत्ति रूप धर्म, दान धर्म, राजधर्म, मोक्ष धर्म, स्त्री धर्म र भगवत धर्मको उपदेश गर्नुभयो। त्यसपछि भीष्मले प्रेम भावले भगवानको निम्न स्तुति गर्नुभयो। इति मति रूप कल्पिता भगवती सात्वत पुङ्गवे विभूम्नि स्वसुखमुपगते क्वचित् विहर्तुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने बपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवद्या। भीष्म भन्नुहुन्छ, मेरो मृत्युको समय आएको छ। अनेक प्रकारका साधनहरूको अनुष्ठान गरेको हुँदा मेरो बुद्धि अहिले कामना रहित भएको छ। म आफूलाई भगवान श्रीकृष्णका चरणकमलमा समर्पण गर्दछु। भगवान सधैँ आनन्दमय स्वरूपमा स्थित रहेर पनि कहिलेकाहीँ लीला गर्ने इच्छाले प्रकृतिलाई स्वीकार्नुहुन्छ, जसबाट यो सृष्टि परम्परा चल्दछ, जसको शरीर त्रिभुवन सुन्दर एवं श्याम वर्णको तमाल जस्तै साम्लो छ, जसमा सूर्य रश्मि जस्तै पीताम्बरले शोभा पाएको हुन्छ। यस्ता कमल जस्तै मुख भएका अर्जुन सखा श्रीकृष्णमा मेरो निष्कपट प्रेम रहोस्। भीष्मले युद्धको अवस्थामा रहेको भगवानको छविको स्मरण गर्नुभयो। मैले श्रीकृष्णलाई युद्धमा शस्त्र ग्रहण गराउने प्रतिज्ञा गरेको थिएँ। मेरो प्रतिज्ञालाई सत्य बनाउन प्रभुले आफ्नो प्रतिज्ञा तोडी शस्त्र अर्थात् रथको पाङ्ग्रो लिएर मलाई झम्टिन आउनुभयो। भगवान त्यति बेला यति जोडले दौड्नुभयो कि काँधमा रहेको दुपट्टा खस्यो र पृथ्वी डरले काँप्न थालिन्। यस्ता पार्थसारथी भगवानलाई म प्रणाम गर्दछु। जसरी एउटै सूर्यलाई मनुष्यले अनेकौं रूपले देख्दछन्, त्यसरी नै अजन्मा भगवान श्रीकृष्ण पनि आफैले रचना गरेको शरीरधारी जीवका हृदयमा अनेक रूपबाट देखिनुहुन्छ। वास्तवमा भगवान एउटै हुनुहुन्छ र सबैका हृदयमा विराजमान रहनुहुन्छ। यस्ता परब्रह्ममा म भ्रमरहित भएर प्राप्त भएको छु। सुत भन्नुहुन्छ, यसरी भीष्म पितामहले मन, वाणी र दृष्टिको वृत्तिद्वारा आफूलाई भगवान श्रीकृष्णमा लीन गराउनुभयो। देवताहरूले पुष्पवृष्टि गरे भन्ने सम्मको प्रसङ्ग नवौं अध्यायबाट। अध्याय 10, दशौं अध्याय, श्रीकृष्णको द्वारकागमन। सुत भन्नुहुन्छ, राज्यासनमा पाण्डवलाई अभिषेक गरेपछि श्रीकृष्ण द्वारकातिर जानु थाल्नुभयो। पाण्डवहरूलाई यो परिस्थिति प्रतिकूल हुन थाल्यो। पाण्डवहरूलाई यो परिस्थिति प्रतिकूल हुन थाल्यो। मथुराका नारीहरू कौशीमा चढी प्रभुको यात्रा हेर्छन् र भन्छन्, सबै किलायं पुरुषः पुरातनो य एक आसीद विशेष आत्मनि अग्रे गुणेभ्यो जगदात्मनीश्वरे निमीलितात्मन्निशि सुप्तशक्तिशो। यदा ह्यधर्मेण तमो धियो नृपा जीवन्ति तत्रैव हि सत्त्वतः किल। धत्ते भगं सत्यमृतं दयां यशो भवाय रूपाणि दधद्युगे युगे। अहो अलं श्लाघ्यतमं यदोह कुलम् अहो अलं पुण्यतमं मधुरवनं यदेश पुंसामृषभः श्रियस्पतिः स्वजन्मना चङ्क्रमणेन चाञ्चति। अहो बत स्वर्य शशस्तिरस्करी कुशस्थली पुण्य यशस्करी भुवः पश्यन्ति नित्यं यदनुग्रहेशितं स्मितावलोकं स्वपतिं स्म यद प्रजाः। अब यसैलाई भागवत कुञ्जमा ज्योति प्रसाद गौतमले यसरी लेख्नुभएको छ। धन्य छ यदुकुल धन्य कुशस्थली यदुकुल धन्य छ धन्य सखी, यस्तो मधुरो बोली सुन्दै हिँड्नुभयो हरि रद्दपरी। यो त साक्षात् परब्रह्म हो जसले सृष्टि स्थिति र नाश गर्दछ। यो मधुवन धन्य छ, कुशस्थली धन्य छ, यदुकुल पनि धन्य छ जसमा श्रीकृष्णले जन्म लिनुभयो। उपर्युक्त संवाद सुनेर श्रीहरि दिक्क पर्दै हिँड्नुभयो। शौनकले युधिष्ठिर महाराजले कसरी शासन गर्नुभयो भन्ने जिज्ञासा राखेपछि सुत भन्नुहुन्छ, हे शौनक, भगवान श्रीकृष्ण युधिष्ठिरलाई राज्य सिंहासनमा बसालेपछि अत्यन्त प्रसन्न हुनुभयो। युधिष्ठिरले भगवानको आश्रयमा रहेर सारा पृथ्वीमा इन्द्रले जस्तै शासन गर्न थाल्नुभयो। भाइहरूले पनि उहाँहरूलाई पूर्ण सहयोग गरे। अजातशत्रु महाराज युधिष्ठिरको राज्यमा कुनै प्राणीलाई कहिल्यै दुःख कष्ट भएन। भगवान श्रीकृष्ण पनि आफ्ना बन्धुहरूको शोक शान्त पार्न धेरै समयसम्म हस्तिनापुरमा रहनुभयो। त्यसपछि प्रभुले द्वारका जाने अनुमति माग्नुभयो। सुभद्रा, द्रौपदी, कुन्ती, उत्तरा, गान्धारी, धृतराष्ट्र, युयुत्सु, कृपाचार्य, नकुल, सहदेव, भीमसेन, धौम्य र सत्यवती आदि सबै मूर्छित हुन थाले। श्रीकृष्णको विरह सहन कठिन भयो। सबै शोकमग्न हुन थाले। भगवानको प्रस्थानको समयमा मृदङ्ग, शङ्ख, भेरी, वीणा, ढोल, नरसिंहा आदि बाजा बज्न थाले। कुरुवंशका महिलाहरू बार्दलीमा चढेर भगवानमाथि प्रेमपूर्वक फूलको वर्षा गराउन थाले। हस्तिनापुरका नारीहरूले भन्न थाले, हे सखी हो, यी साक्षात् परब्रह्म हुनुहुन्छ। उहाँ प्रलयकालमा पनि आफ्नो निर्विषय स्वरूपमा स्थित रहनुहुन्छ। जब राजाहरूमा तामसी गुण उत्पन्न हुन्छ र अधर्म गर्न थाल्दछन्, त्यति बेला सत्वगुणलाई स्वीकार गर्दै संसारको कल्याणका निमित्त प्रभुले अवतार लिनुहुन्छ। भगवानले यदुवंशमा अवतार लिनुभयो। धन्य छ यो यदुवंश, किनकि श्रीकृष्णद्वारा यो सम्मानित भयो। यो मधुवन अर्थात् ब्रज पनि धन्य छ, जसलाई शैशवावस्था र किशोरावस्थामा घुमेर भगवानले सुशोभित पार्नुभयो। द्वारकाले स्वर्गको यसलाई समेत तिरस्कार गरेको छ। हस्तिनापुरका महिलाहरूद्वारा यस्तो प्रशंसा सुनेपछि श्रीकृष्ण मन्द मुस्कान र प्रेमपूर्ण मुहारद्वारा ती सबैको अभिनन्दन गर्दै द्वारकातिर जानुभयो। विदा हुन अत्यन्त कठिन भयो। मार्गमा सबैले भगवानको स्वागत गर्दथे। साँझ परेपछि रथबाट ओर्लेर भगवानले सन्ध्या वन्दन आदि नित्य कर्म गर्नुहुन्थ्यो। भन्ने सम्मको प्रश्न दशौं अध्यायबाट। हरि हरि। अध्याय 11। द्वारकामा श्रीकृष्णको राजोचित स्वागत। पाण्डवहरूसँग विदा भएर श्रीकृष्ण द्वारकामा जानुभयो। उहाँको राजकीय सम्मानका साथ स्वागत भयो। श्रीकृष्णले त्यहाँका मानिसहरूको विरह वेदनालाई शान्त पार्दै आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो। त्यो सुनेर सारा भक्तजनहरू श्रीकृष्णको दर्शन गर्ने इच्छा लिई सहर बाहिर आए। श्रीकृष्णको स्वागत गर्दै उनीहरू निम्नानुसार स्तुति गर्न थाले। न तास्मते नाथ सदाङ्घ्रिपङ्कजं विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितं परायणं क्षेममिहेच्छतां परं न यत्र कालः प्रभवेत् परः प्रभु। भवाय नस्त्वं भव विश्वभावन त्वमेव माता सुहृत्पतिः पिता त्वं सद्गुरुर्नः परमं च दैवतं यस्यानुवृत्त्या कृतिनो बभूविम। अहो सनाथा भवतास्म यद् वयं त्रैविष्टपानामपि दूरदर्शनं प्रेमस्मिता स्निग्धनिरीक्षणाननं पश्येम रूपं तव सर्वसौभगं। यर्ह्यम्बुजाक्षापससार भो भवान् कुरून् मधुन् बाथ सुहृद्दिदृक्षया तत्राब्दकोटिप्रतिमः क्षणो भवेद् रविं विनाश्नोरिव नस्तवाच्युत। द्वारकाका जनताको विरह वेदना शान्त पार्दै प्रभुले पाञ्चजन्य शङ्ख बजाउनुभयो। द्वारकावासीहरूले गदगद भएर प्रभुको स्वागत गर्न थाले। उनीहरू भन्दछन्, हे स्वामी, हामीहरू प्रभुका ती चरणकमललाई प्रणाम गर्दछौँ जसको वन्दना ब्रह्मा, शङ्कर र इन्द्रले पनि गर्दछन्। संसारमा परम कल्याण चाहने व्यक्तिका निमित्त हजुर सर्वोत्तम आश्रय हुनुहुन्छ। प्रभुको शरण प्राप्त भएमा कालले पनि केही गर्न सक्दैन। हे भगवान, हजुर नै हाम्रा माता, बन्धु, स्वामी र पिता हुनुहुन्छ। हजुर नै परम गुरु तथा हाम्रा आराध्य देव हुनुहुन्छ। हाम्रो सधैँ कल्याण गर्नुहोस्। हे कृष्ण, हामी हजुरलाई पाएर सब अब अनाथ भयौँ, अब सनाथ भयौँ। हजुरको अनुपस्थितिमा अनाथ थियौँ, अब सनाथ भयौँ। हजुरको अनुपम रूपको दर्शन पायौँ हामीले। देवतालाई पनि यस्तो दर्शन दुर्लभ छ। हे कमलनयन कृष्ण, जब हजुर आफ्ना इष्टमित्रलाई भेट्न हस्तिनापुर वा मथुरा जानुहुन्छ, जब हजुर आफ्ना इष्टमित्रलाई भेट्न हस्तिनापुर अथवा मथुरा जानुहुन्छ, त्यति बेला हाम्रो एक क्षण पनि कोटि कोटि वर्ष जस्तै लामो हुन्छ।
सूर्य बिना आँखाको प्रयोजन नभए जस्तै हजुर बिना हाम्रो अवस्था हुन्छ। द्वारकावासीको यस्तो प्रशंसा सुनेर श्रीकृष्ण द्वारकामा प्रवेश गर्नुभयो। वसुदेव, अक्रूर, उग्रसेन, बलराम, प्रद्युम्न, चारुदेष्ण, साम्ब आदि अत्यन्त आनन्दित भएर खान सुत्न समेत छोडे। मङ्गल सूचकको प्रतीक गजराजलाई सुसज्जित पारेर श्रीकृष्णको स्वागत गर्न उनीहरू आए। भगवान श्रीकृष्णले सबैलाई यथोचित अभिवादन र सम्मान गर्नुभयो। श्रीकृष्ण सर्वप्रथम माता पिताका महलमा जानुभयो। देवकी आदि सात माताहरूलाई चरणमा शिर राखेर प्रणाम गर्नुभयो। माताहरूले स्नेहपूर्वक प्रभुलाई हृदयमा लगाउनुभयो। तत्पश्चात भगवान पत्नीहरूका महलमा जानुभयो। सबैले प्रभुको स्वागत गरे। तर उनीहरूले प्रभुलाई कामविलासको भावनाले कति पनि विचलित पार्न सकेनन्। आफ्ना स्वामीको ऐश्वर्य नजानेर ती स्त्रीहरूले प्रभुलाई आफ्ना एकान्त सेवी र स्त्रीपरायण भक्त ठान्दथे भन्ने सम्मको प्रसङ्ग 11औं अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। यप्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति, यथा नीलपार्थिवमाश्रितो गुणं स ईश्वरो मे कुरुतां मनोरथम्। पुरा मया प्रोक्तमजाय नाभे पद्मे निशरणाय ममादिसर्गे, ज्ञानं परमन्महिमा बभासं यत्सूरयो भागवतं वदन्ति, यत्सूरयो भागवतं वदन्ति। हरि हरि। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। बोलिए श्री राधा कृष्ण भगवान की जय, सत्य सनातन धर्म की जय, जय जय श्री राधे श्याम।